अनि एउटा लुसिफरले भनेको हो र संसद विघटन गर्ने, त्यसको बाउको वीरता हो त्यसको। अरू अरू मेयरहरूलाई अधिकार नहुने, यो चोर फटालाई चाहिँ कालो कोठामा बसेर कालो लुगा, कालो चस्मा, कालो मन बोकेर हिँड्ने यो फटालाई गृहमन्त्री म फेर्छु भन्ने, प्रधानमन्त्री फेर्छु भन्ने, त्यसको ससुरालले दाइजो दियो यो देश। त्यो लुसिफरहरूलाई कुनै दिन जेनवाईले यदि चाहिँ तपाईँको चाहिँ आन्दोलन घोषणा गर्यो भने पहिलोचोटि लुसिफरको कठालोमा समाएर त्यसलाई सडकमा घिसार्छ युवराज सफलले।
बालेन्द्र शाहलाई।
लुसिफरहरू को हुनु गएर भनिदिनुहोस्, तिनलाई सडकमा युवराज सफलले घिसार्छ। ल दम छ भने छोएर देखाऊ, होइन? मैले कहाँ के प्रयोग गर्छु के गर्छु मेरो कुरा हो, मैले युद्ध घोषणा गर्छु।
जस्तो कि
लुसिफर भन्नेलाई बालेनले उल्टै प्रश्न गरेका छन् नि, मलाई लुसिफर भन्छौ भनेर।
चोर करायो भनेर त्यहाँ मैले चाहिँ चोरलाई खुट्टा काट्यो भन्दा फोत्त उचालो रे, त्यस्ता विषयमा मैले टिप्पणी गर्दैन। कार्तिक महिनाभित्रमा लुसिफरको सरकारलाई उत्तानो पारेर लात्ताले हानेर बागमती टुकुचा हुँदै मैले कहाँ पुर्याइदिन्छु। लुसिफरहरूको दम छ भने युवराज सफललाई चलाएर छोएर हेर, तिमीले हतकडी लाउनु तिम्रो बाउहरूको सरकार छ, गरेर देखाउने। लुसिफरहरूका सन्तानहरू रातारात जागेका छन्, कोही गृहमन्त्री हटाउने, गर्लफ्रेन्डलाई हटाएको जस्तो, सालोलाई हटाए जस्तो हो त। सुशीला कार्की भनेको केपी ओलीको खेताला हो, शेरबहादुरको खेतालाहरू हो, अनि यिनीहरूले न्याय दिन सक्दैनन्। यिनलाई धपाउनको लागि म आएको हो नि त यहाँ। हामी सहकार्य हुनसक्छ। लुसिफरभन्दा 1000 गुणा बढी यो बालेन के अरे यो हर्क साम्पाङ, 1000 गुणा लुसिफर, 1000 गुणा राष्ट्रवादी हर्क साम्पाङ, उहाँहरूको पक्षमा म छु। हाम्रो मोर्चाबन्दी गठबन्धन सहकार्य हुनसक्छ।
भनेपछि काङ्ग्रेस एमालेलाई भ्रष्टाचार गर्न युवराज सफलले लागेको भन्न बुझ्ला नि फेरि।
अनि त्यो काङ्ग्रेस एमालेका सांसदलाई भोट मासु भात खाएर भोट हाल्ने चाहिँ को त? मैले हाले हो, कसले हालेको?
ठिकै गरे त्यसो भए काङ्ग्रेस एमाले
के भनेको
ठिकै गरे भन्ने सन्देश हो हजुरको।
होइन? मलाई कसले ठिकै गरेन भन्दा पनि नेपालको संविधानको रक्षा हुनुपर्छ, संविधान बचाउनुपर्छ र जेनजीको मागहरू संविधानबाटै चाहिँ सम्भव छ। राष्ट्रिय सहमतिको सरकार उहाँलाई लानुपर्छ। संविधान संशोधन सभा या संसद लेभलको एउटा निकाय बनाएर जेनजेड वा एक्स सबैको चाहिँ मागहरू सम्बोधन हुनुपर्छ। म संविधानको पक्षमा छु। अब तिनै पार्टीहरू छन् त अब के गर्ने त हामीले? अनि तिनीहरूलाई चाहिँ भोट दिए कि त जनताबाट निर्वाचित होइन भन्नु पऱ्यो, विदेशी दलाल हो भन्नु पऱ्यो, करार गर्नु पऱ्यो, मुद्दा हालौँ, भोलिपल्ट लखेटौँ।
जस्तो कि युवराज सफल भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा लामो समयदेखि मुद्दा मामिला गरिराखेको, आवाज उठाइराखेको, यो समय जेनजीहरूको हत्या गर्नेहरूको विरुद्धमा तपाईँले मुद्दा हाल्न पर्थ्यो, उनीहरूको विरुद्धमा आवाज उठाउन पर्थ्यो, तर उनीहरूलाई छाडेर जेनजीहरूलाई नै जेल हालौँ भनेर मुद्दा हाल्दै गर्दा उनीहरूले यत्रो विद्रोह पश्चात निलम्बन भएको संसदलाई फेरि तिनै संसदहरू यहाँ आउनुपर्छ, त्यही संसदबाट प्रधानमन्त्री हुनुपर्छ भन्दै गर्दा त सन्देश अर्कै गयो नि।
तपाईँ सुन्नु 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 तपाईँको चाहिँ सुन्नु सुन्नु न,
के हो तपाईँले दिन खोज्नुभएको सन्देश?
तब एक त तपाईँहरूले निष्पक्ष पत्रकारिता पढ्नु भएन, पित पत्रकारिताको क्वेसन गर्दै हुनुहुन्छ तपाईँ।
होइन, निष्पक्ष भएर सोधिराखेको त।
किन भन्ने मलाई सोध्नु न किन पित पत्रकारिता? रमेश लेखक केपी ओली सहित, बालेन सुदन सहित, काठमाडौँको सिडिओ सहित, विश्वराज अधिकारी सहित 13 जना व्यक्तिलाई ज्यान मुद्दामा जाहेरी हालेर हुलाकबाट दर्ता गर्ने मान्छे युवराज सफल भनेर समाचार लेख्ने, अनि अहिले चर्चामा आउनु र तैँले केही गर्नेछ भन्ने मिल्छ। यस्ता चाहिँ तपाईँको हावाकारिता चाहिँ मसँग नगर्नुहोस्। युवराज सफलले सबैलाई जाहेरी हालेको छ, हुलाकबाट दर्ता गरेको छ। लुसिफरहरूका सन्तानहरू रातारात जागेका छन्, कोही गृहमन्त्री हटाउने, गर्लफ्रेन्डलाई हटाएको जस्तो, सालोलाई हटाए जस्तो हो त। अनि गृहमन्त्री हटाउने अरे हुन त यो सरकार हामीले मानेको छैन। यता चोर फटाहरूको हालिमुहाली रहेको हुनाले यो सरकारको मान्छे नै चाहँदैन। सुशीला कार्की भनेको केपी ओलीको खेताला हो, शेरबहादुरको खेतालाहरू हो, अनि यिनीहरूले न्याय दिन सक्दैनन्। त्यसैले केपी ओलीको चाहिँ कार्यकर्ता गृहमन्त्री बनिएको छ, आफ्नो श्रीमतीलाई चाहिँ यहाँको न्यायाधीश सर्वोच्चको बनाउन लागेका छन्। यो सरकारले चाहेको छैन भने यो त विदेशी दलाल र सिआइएको चाहिँ हलिघोटाला हो। यिनलाई धपाउनको लागि म आएको हो नि त यहाँ। त्यसैले मैले के भने हो भने कुनै पनि तपाईँको चाहिँ समस्याको समाधान संसदबाट हुन्छ।
जस्तो कि अब युवराज सफलले सोचेको कल्पना गरेको विकल्प के त? अब बनेको अन्तरिम सरकारलाई धपाइसकेपछि संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना भएपछि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने होला, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने होला, मुद्दा हाल्नुभयो नि त, संसद बाहिरको त बन्नै भएन भन्नुभयो।
है यस्तो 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 तपाईँ भन्नु न त, तपाईँ भन्नु न, तपाईँ भन्नु न त। अनि त्यो संविधानमा त्यही छ त, अनि म के गलत कुरा भन्छु त? अब के हुन्छ भने संसद पुनर्स्थापना हुन्छ पहिलो नम्बरमा। संसद पुनर्स्थापना भएपछि जेनजीको माग संसदमा जान्छ, संसदमा छलफल हुन्छ। 100 200 300 कतिजनाको अब या 90 जनाको एउटा चाहिँ हाम्रो अलग्गै एउटा चाहिँ टिम बन्छ, त्यसले त्यो र संसद मिलेर संविधान संशोधन गर्छ। अनि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीका कुराबारेमा छलफल गर्ने। अनि त्यसपछि आएर अर्को चाहिँ तपाईँको राष्ट्रिय सहमतिको सरकार जेनजेड why x Nepal सबै जेनजी जेनवाई जेनएक्स सबैको चाहिँ सहमतिमा बन्छ। त्यसले अनि 84मा चुनाव गर्छ। त्यसपछि यो देशमा समृद्धिका बाटाहरू ढोकाहरू खोल्छ।
जस्तो कि यति बेला तपाईँलाई जनताले चाहिँ देशमा आन्दोलनहरू भइराखेको छन्, आन्दोलनको एक किसिमको माहौल सिर्जना भएको छ, सिजन नै सुरु भयो भनौँ न, दुर्गा प्रसाईले अर्को आन्दोलनको सुरु गरिराखेको छ।
होइन, मलाई सुन्नु न, युवराज सफलको सुन्नु न, सुन्नु न, होइन होइन सुन्नु न, होइन होइन, युवराज सफल एउटा मिसन ल्याएको छ।
यस्तो किसिमको आन्दोलन नगरौँ, अब देशमा शान्ति सुव्यवस्था कायम गरौँ भन्न पर्ने, तर अब तपाईँ आएका परिवर्तनहरूलाई चाहिँ रद्द गरौँ भन्ने जस्तो बुझियो नि।
दुर्गा प्रसाईको अर्को कुरा, कोही कसैको कुरा घुसपेट किन गराउने यहाँ मलाई? मेरो कार्यक्रममा दुर्गा प्रसाई अर्को बालेन प्रसाईको चाहिँ कुराहरू ल्याएर घुसपेट नगराउँ, उहाँहरूको कुराहरू उहाँले गर्नु होला भन्नु होला।
होइन, देशमा शान्तिको निम्ति तपाईँले पनि त पहल गर्ने जिम्मेवारी हो नि त नेपालको नागरिक भएको नाताले।
हो, संविधानको रक्षा भयो भने शान्ति हुन्छ।
अब देशमा अशान्ति भइराखेको छ
सुन्नु न, सुन्नु, त्यही अशान्ति भयो, भद्रगोल भयो। यदि तपाईँको चाहिँ सडकबाट समाधान थियो भने आज यतिखेर जेनजीको माग पुरा हुन्थ्यो हुँदैन थियो? ल भन्नुहोस् त। यदि सडकबाट चाहिँ समाधान हुन्थ्यो भने संविधान संशोधन हुन्थ्यो होला, कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री आउँथ्यो होला, भ्रष्टहरू जेल गए त। सडकबाट आगजानी गर्ने, तोडफोड गर्ने, हो हल्ला गर्न सम्भव छ। परिवर्तन सडकबाट चाहिँ हो। आन्दोलन, जनआन्दोलन भयो, जनयुद्धहरू भयो, 79 आन्दोलन, मधेस आन्दोलन यस्ता पनि भए, तर लुटपाट 2 दिनमा लुटपाट गरेर आगो लाएर आन्दोलन हुन्छ? त्यसैले गर्दाखेरि सडकबाट निकास भएन। जेनजी नामका कोही पानी बेच्ने, कोही पानी बाँड्ने, कोही लुटपाट गर्ने ठगहरू, यस्ता अपराधीहरू छन्। कतिपय रियल जेनजीहरूलाई सलाम छ। त्यही भएर सडकबाट केही पनि निकास भएन, संसदबाट, संविधानभित्रबाट चाहिँ निकास खोज्ने हो। मेरो भनाइ पनि त्यही हो। हाम्रा दाजुभाइ, हाम्रा भाइ भतिजको कुरा चाहिँ संसदमा सुनाउन नहुने, अनि एउटा लुसिफरले भनेको हो र संसद विघटन गर्ने, त्यसको बाउको वीरता हो त्यसको। अनि देशको चाहिँ अरू अरू मेयरहरूलाई अधिकार नहुने, यो चोर फटालाई चाहिँ कालो कोठामा बसेर कालो लुगा, कालो चस्मा, कालो मन बोकेर हिँड्ने यो फटालाई गृहमन्त्री म फेर्छु भन्ने, प्रधानमन्त्री फेर्छु भन्ने, त्यसको ससुरालले दाइजो दियो यो देश। त्यो लुसिफरहरूलाई कुनै दिन जेनवाईले यदि चाहिँ तपाईँको चाहिँ आन्दोलन घोषणा गर्यो भने पहिलोचोटि लुसिफरको कठालोमा समाएर त्यसलाई सडकमा घिसार्छ युवराज सफलले।
बालेन्द्र शाहलाई।
लुसिफरहरू को हुनु गएर भनिदिनुहोस्, तिनलाई सडकमा युवराज सफलले घिसार्छ। ल दम छ भने छोएर देखाऊ, होइन मैले कहाँ के प्रयोग गर्छु के गर्छु मेरो कुरा हो, मैले युद्ध घोषणा गर्छु।
लुसिफर भन्नेलाई बालेनले उल्टै प्रश्न गरेका छन् नि, मलाई लुसिफर भन्छौ भनेर।
चोर करायो भनेर त्यहाँ मैले चाहिँ चोरलाई खुट्टा काट्यो भन्दा फोत्त उचालो रे, त्यस्ता विषयमा मैले टिप्पणी गर्दिनँ।
जस्तो कि आज तपाईँ सहितका करिब 1.5 दर्जनभन्दा बढी रिटहरू जो चाहिँ संसद पुनर्स्थापनाको पक्षमा परेका छन्, जसमा काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलका नेताहरूले पनि हालेको छ। आज संयुक्त रूपमा तपाईँहरूको बहस सुनवाई हुँदैछ, के हुन्छ त आज तपाईँहरूको के अपेक्षा गर्नु भएको छ?
आज के हुन्छ भने आजैको आजै त अब यो
अपेक्षा के छ भन्न मात्र खोजेको।
यस्तो यो विषय अहिले मैले सुनेको छु, माइकहरू जोडिएका छन्, भव्य तरिकाले हुँदैछ, तयारी हुँदैछ। यो के हो भने संसद विघटन अवैधानिक छ, सरकार असंवैधानिक छ भन्ने डिसिजन चाहिँ सर्वोच्चबाट ढिलो चाँडो आउँछ। कार्तिक महिनाभित्रमा लुसिफरको सरकारलाई उत्तानो पारेर लात्ताले हानेर बागमती टुकुचा हुँदै मैले कहाँ पुर्याइदिन्छु।
आज भित्रको सुनवाईमा बहस चाहिँ कसले गर्नुहुन्छ त?
अब अहिलेसम्म वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, विभिन्न अधिवक्ताहरू आउनु भएको छ होइन।
नामै लिनु पर्छ।
अहिले मैले कसैको नाम लिँदिनँ होइन। अब त्यो चाहिँ अब को को आउनुहुन्छ, को कसले वकालतनामा दिनुभएको छ, लिनुभएको छ, त्यतिखेर थाहा हुन्छ। आज घनघोर हुन्छ, यो ऐतिहासिक निर्णय हुन्छ कि नेपालमा संविधान छ, कानुन छ भन्ने कुराहरू चाहिँ सर्वोच्चले भन्छ। युवराज सफल त्यसमा विश्वस्त छ।
सर्वोच्चले यदि अन्तरिम सरकारलाई समर्थन गर्यो, संसद विघटनको पक्षमा उभियो भने तपाईँ के गर्नुहुन्छ त? अब जेनजीहरूको पक्षमा उभिदियो भने
तपाईँ अहिले बस्दा बस्दै आकाश खसेर तपाईँलाई धरतीतिर के अरे जमिन मुनि लगेर राख्यो भने तपाईँ के गर्नुहुन्छ? यस्ता इम्पोसिबल कुराहरू, हाइपोथिकल क्वेसनहरू नगरौँ।
तपाईँलाई सदमा लाग्न सक्छ।
त्यसैले गर्दाखेरि
होइन, तपाईँलाई तपाईँको चाहना विपरीतको आदेश पनि त आउन सक्छ नि।
होइन होइन मैले होइन होइन सुन्नु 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 न, होइन होइन सुन्नु न, मेरो कुरा सुन्नु न।
अदालतले सुविवेकले जेनजीहरूको रगतलाई, बलिदानीलाई सम्मान गर्दै उनीहरूको माग ठिक थियो, संसद विघटन सकारात्मक छ भन्न सक्ला नि त,
युवराज सफल होइन, युवराज सफल संविधान ऐन कानुन देश हो त। युवराज सफल सिस्टम होइन। युवराज सफल एउटा भुइँ मान्छे हो, विकृति र विसङ्गतिका विरुद्धमा लड्ने मान्छे हो। त्यसैले असंवैधानिक तरिकाले काम भएको छ युवराज सफलले भन्यो, तर यो त संविधानले असंवैधानिक भनेको भएको कारणले सर्वोच्च अदालत भनेको संविधानको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने, संविधानको परिपालन गर्ने निकाय भएको नाताले सर्वोच्चले चाहिँ संसद विघटनलाई सदर गर्यो, सरकारलाई सदर गर्नु के गर्नुहुन्छ भनेर यता असंवैधानिक क्वेसन फेरि सर्वोच्चको गेटमा आएर गर्नु पनि अदालतको मानहानि हो, अदालतको मानहानि हो।
स्वीकार्नुहुन्छ भन्न खोज्नु भएको यो अप्रत्यक्ष रूपले।
सर्वोच्चले संसद विघटन र सरकारलाई विघटन गर्छ, संसद विघटनलाई चाहिँ बदर गरेर संसद पुनर्स्थापना गर्छ। यसमा म ढुक्क छु।
तपाईँले यो भन्दै गर्दा तपाईँहरूप्रति अब जेनजीका आन्दोलनरत पक्षहरू तपाईँको विरुद्धमा उभिन सक्लान्, भोलि तपाईँकै विरुद्धमा प्रहार हुन सक्ला, के गर्नुहुन्छ तपाईँ?
उभिए होइन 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 होइन, जे गरे पनि हुन्छ, गर। ढुङ्गाको जवाफ म फुलले दिन्छु, रिसाएको जवाफ मुस्कानले दिन्छु। मलाई अरू केही टिप्पणी गर्नु छैन, किनभने म आफै पनि आधा दर्जनभन्दा बढी तपाईँको चाहिँ घाइतेहरूलाई गएर भेटेको छु, केहीलाई सहयोग गरेको छु, शहीद परिवारलाई सहयोग गरेको छु। अनि म कहाँबाट आएको मान्छे हो? यो देशको मान्छे हो। संविधान अनुसार जानुपर्छ, संविधानमा सुनवाई गर्नुपर्छ। जेनजीको कुरा चाहिँ संसदमा गएर राख्नुपर्छ भन्दा म देशघाती हो नि। लुसिफरहरूको दम छ भने युवराज सफललाई चलाएर छोएर हेर, तिमीले हतकडी लाउनु तिम्रो बाउहरूको सरकार छ, गरेर देखाउन यार। मेरो ठाडो चुनौती छ। किनभने जेनजीहरूलाई होइन, यो लुसिफरहरूलाई मेरो यो आतङ्ककारीहरूलाई मेरो चाहिँ चेतावनी हो।
जेनजीहरूलाई तपाईँ खुला चुनौती दिनुहुन्छ आज होइन?
रियल जेनजीलाई त नमस्कार गर्छु म तपाईँहरूसँग।
त्यसो भए को हो लुसिफर? नेपालको लुसिफर को हो?
बालेन शाह भने लुसिफर हो, यहाँभन्दा बढी नबोलौँ, मलाई भित्र बोलाइरहनु भयो।
जस्तो कि केपी ओली लुसिफर हुन् कि होइनन्, रमेश लेखक लुसिफर हुन् कि होइनन्, उहाँप्रति चाहिँ तपाईँको सदा सहायता देखियो फेरि।
ठिक छ, त्यो ठिक अध्ययन गर्दैछु म, नभएदेखि लुसिफरहरूको सङ्ग्रह भनेर म किताबै निकालिदिउँला।
बालेन्द्र शाहले स्ट्याटस लेख्दै गर्दा लुसिफर भन्नेहरूले गोली हान्न आदेश दिने र त्यसको संरक्षक हुनेहरूलाई चाहिँ लुसिफर भन्ने हिम्मत गर्नु भएन नि, यो चाहिँ किन हो, के बुझ्ने हो?
म होइन ठिक ठिक, यो विषयमा अर्को पत्रकार सम्मेलन गरेर प्रमाणसहित म बोलाउँला।
अब
युवराजी, त्यसो भए सुशीला कार्की सफल कि असफल प्रधानमन्त्री हो?
असफल नि यहाँ बिचरा, म भइहालेँ सफल।
कसरी जस्टिफाई गर्नु त?
होइन, उहाँ प्रधानमन्त्री कसरी भने नेपालको संविधानले गैर सांसदलाई प्रधानमन्त्री स्वीकारेको छ। संविधानले नचिन्ने मान्छेलाई मैले तपाईँले चिन्नुपर्ने, संविधानले चिन्दैन भने युवराज सफलले पनि चिन्दैन। तपाईँ ढुक्क हुनुहोस्।
अहिले पछिल्लो समय चाहिँ रवि लामिछाने छुट्ने हल्ला छ नि, यस विषयमा के भन्नुहुन्छ त?
टोयलेट जाँदाखेरि छुट्छन् होला नि, पिसाब फेर्न जालान्, नुहाउन जालान्, दारी काट्लान्, छुटिहाल्छन् त, त्यो ठुलो कुरा होइन। तर अहिले अदालतले नै उहाँलाई भित्र हालेको हुनाले अनि सुशीला सरकारले उहाँलाई चाहिँ छोड्छ त? हावादारी कुरा क्वेसन नगर्नु, उहाँ छुट्नुहुन्न, सम्भावना छैन।
गृहमन्त्री बन्ने बनाउनु पर्ने पर्छ भन्ने मागहरू जेनजीबाटै आयो भन्ने
होइन, अब त्यो नकु कारागारको चाहिँ उहाँलाई मालिक के अरे त्यो नाइके बनाइदियो भइगयो नि भने, प्रमुख नाइके बनाइदियो भने ठुलो कुरा के छ र?
त्यसको नाइके बनाउने कुरा भइरहेछ, कारागारको किन सम्भावना छ?
त्यो त सब अहिले सम्भावना छैन, अहिले सम्भावना छैन,
यदि त्यो भयो भने त्यसको विरुद्धमा उत्रिनुहुन्छ फेरि।
हुँदैन क्या, हुँदैन। नहुने कुरालाई हुन्छ भन्नु पनि त्यो अपराध हो, हुँदैन।
हजुर,
त्यसो भए जेनजीहरूले अब मन्त्रीको रूपमा युवराज सफललाई सिफारिस गरे भने तपाईँ मन्त्री बन्ने कि नै?
म लुसिफरको सदस्य पनि होइन, र सिआईको एजेन्ट पनि छैन, दलाई लामाले पैसा पनि दिएको छैन, म मेम्बर पनि छैन, बारबारा फाउन्डेसनको पनि होइन। त्यसैले म अयोग्य मान्छे यस्ता कुलङ्गारहरूको भेटमा पनि जाँदिनँ।
जसरी बालेन शाहको पछि यसरी हात जोडेर लागिरहनु भएको छ।
नुहाएर पौडी खेलेर लागेको छु, त्यो गरेर सुनाइदिनुहोस्। अरू के छ?
हर्क साम्पाङसँग पार्टीमा समावेश हुने के छ युवराज सफलको?
अहिले सम्भावना छैन। हामी सहकार्य हुनसक्छ। लुसिफरभन्दा 1000 गुणा बढी यो बालेन के अरे यो हर्क साम्पाङ, 1000 गुणा लुसिफर, 1000 गुणा राष्ट्रवादी हर्क साम्पाङ, उहाँहरूको पक्षमा म छु। हाम्रो मोर्चाबन्दी गठबन्धन सहकार्य हुनसक्छ।
जस्तो कि यति बेला अन्तरिम सरकारको विरोध गरिरहँदा सर, यति बेला मेरो अन्तिम प्रश्न, जस्तो कि राजा फर्काउने आन्दोलन पनि भइराखेको छ, त्यसलाई समर्थन गर्न खोज्नु भएको अप्रत्यक्ष रूपले सत्तामा फर्किने कुरा भयो।
ल अहिलेलाई यति नै बोल। ल यो राजा सायद कहाँ, राजा कहाँ गएका छन् र फर्किने भने राजा कहीँ गएका छन्? कहीँ गयो भने म भन्नु फर्किन फर्किन भन्नु, अहिले गएकै छैनन्, यतै काठमाडौँमै छन् है त। धन्यवाद, नमस्कार। म पछि फेरि आउँछु।
लास्टमा अन्तिममा सानो सोधिहालेँ, दुर्गा प्रसाईजीले जेएनजी जस्तो धेरै जस्तो युवा केटाहरूलाई तपाईँले अब देश छोडेर गए पनि हुन्छ, तपाईँले कुनै न कुनै अभियोग लगाएर जेलभित्रै थुन्ने मार्ने भन्ने कुरा भइरहेछ।
हजुर, कसलाई?
जेएनजी पुस्तालाई चाहिँ
होइन, यो विषयमा अहिले म अर्काले बोलेको विषयमा टिका टिप्पणी म गर्दिनँ।
कानुन सम्बन्धी नै राखिनु त्यो कुरालाई, के भोलिको आउने सरकारले त्यस्तो गर्छ त?
होइन, ठिक छ, त्यो विषयमा अहिले मैले केही पनि बोलिनँ, म पछि बोल्छु है त। ल ल, धन्यवाद।
हस्, thank you so much.
ल यो निकालिदिनुहोस् त हजुर। ल हजुर, हो हो हो।
संसद विघटनको विरुद्ध तपाईँले यहाँ रिट दायर गर्नुभयो होइन, यो के छ यसको अवस्थाको बारेमा तपाईँले भनिहाल्नु त।
अब अहिले आज प्रारम्भिक सुनवाई छ। सर्वोच्च अदालतले आज चाहिँ तपाईँको केही न केही आदेश गर्छ। अब ढिलो चाँडो संसद पुनर्स्थापना हुन्छ, त्यसपछि चाहिँ संसदीय रूपमा चाहिँ एउटा कानुनसम्मत सरकार बन्छ। यसमा म ढुक्क छु।
होइन, जेनजीको माग त संसद विघटन थियो नि त, तपाईँ फेरि संसद पुनर्स्थापना किन गर्नु?
त्यो लुसिफर भन्ने एउटा फटाको माग थियो होला, त्यो जेनजीको माग थिएन। युवराज सफलले संसद पुनर्स्थापना गर्छ, सरकार वैधानिक तरिकाले बन्छ, राष्ट्रिय सहमतिको सरकार र संशोधन संविधान संशोधन गर्न जेनजी जेनवाई जेनएक्सलाई युवराज सफलले समेटेर अगाडि बढ्छ।
त्यसो भए प्रचण्डको आदेशमा संसद पुनर्स्थापना गर्न युवराज सफल लागि परेको हो, त्यही आरोप छ नि।
ए प्रचण्डका को आदेश? मेरो आदेशमा उनीहरू संसद पुनर्स्थापना गर्न लागेका छन् है त। ल
मेरो अलिकति तार्किक कुरा गरौँ न। तपाईँले जसरी सुन्नु यो एउटा जुन जसरी सुन्नु न, जसरी एउटा आम जनआन्दोलनको भावना अनुसार अदालतले एउटा फैसला गर्ला भन्ने आम अपेक्षा छ नि, अपेक्षा छ नि।
होइन, पछि पछि कुरा, मेरो बहस सुरु हुन लागेको मेरो बहस होइन, ठिक छ। सुन्नु, सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता पनि भएकोले यो संसद विघटन असंवैधानिक छ, सरकार असंवैधानिक छ, यो संविधानको दाबी हो। त्यसैले यो सरकार खारेज हुन्छ, यो संसद पुनर्स्थापना हुन्छ, संसद विघटन खारेज हुन्छ।
आन्दोलन चाहिँ के थियो त त्यसो भए? आन्दोलन के थियो
होइन, त्यो उहाँहरूलाई सोध्नु होला, लुसिफरहरूलाई सोध्नु होला, मलाई नसोध्नु होला।
यो? त्यसो भए लुसिफरको मात्र आन्दोलन थियो, यो नेपाली जनताको आन्दोलन होइन।
म आन्दोलनकारी होइन। ठिक छ, त्यो उहाँ रियल जेनजीसँग युवराज सफल छ, जेनजीको सपना युवराज सफलले पुरा गर्छ।
त्यसो भए तपाईँको नजरमा रियल जेनजी सुदन गुरुङ हुन्?
त्यो पानी बाँड्नेहरू यस्ता लुसिफरका भाइ भतिजाको कुरा नगर्नु। धन्यवाद, नमस्कार। ल।